हुन्छ, धेरै धेरै धन्यवाद छ सरलाई। पक्कै पनि आफ्नो भोगाईको समग्र अनुभव हस्तान्तरण गर्नुभएको छ हामी सबैलाई। त्यसको अलावा यो विदाईको क्षणमा आफ्नो मनमा उब्जिएका आत्मअनुभूतिहरू पनि अभिव्यक्त गर्नुभएको छ। समग्र रूपमा यो उहाँको एउटा मन्तव्य मात्रै थिएन, एउटा अभिव्यक्ति मात्रै थिएन। भोलिका दिनमा यो मासमा यो भिडमा नेपालको प्रशासनिक नेतृत्वमा नेतृत्व गर्छु, प्रशासनिक क्षेत्रमा म चाहिँ नेतृत्व शैलीलाई प्रयोग गर्छु भनेर आशा अभिलाषा बोकेका सबै कर्मचारीको लागि एउटा प्रेरणा थियो जस्तो लाग्छ, यो हौसलाको स्रोत थियो जस्तो लाग्छ। त्यसकारण पनि यति लामो भए पनि यहाँहरूले सहज रूपमा सुन्नुभयो, त्यसलाई महसुस गर्नुभयो। त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्छु र यो अनुभूति हस्तान्तरणका लागि सरलाई हृदयदेखि धन्यवाद व्यक्त गर्छु। म कार्यक्रमको अन्त्यमा छु, म धेरै लम्ब्याउन चाहन्न, म सहजीकरणको भूमिकामा छु, म धेरै बोल्ने पक्षमा छैन। तथापि यो विशेष दिनमा म केही कुरा कार्यक्रमको समापनका लागि उद्घोष गर्नु पहिला भन्न चाहन्छु। मैले भनिरहेको छु, मैले मेरो 7-8 वर्षको जागिरी जीवनमा म स्थायी भएको 7-8 वर्षको समयमा धेरैजना प्रमुख प्रशासनिक अधिकारीसँग सहकार्य र साक्षात्कार गर्ने अवसर पाएँ। तर मैले बौद्धिक कार्यालय आइसके पछाडि धेरैजनाले सरकार धेरै प्रशंसनीय अनुकरणीय कार्यहरू भन्नुभएको छ, उहाँका चाहिँ नेतृत्व शैलीहरू भन्नुभएको छ। म त्यसमा समर्थन गर्छु। सरको नेतृत्व शैली र उच्च व्यक्तित्व सधैँ अनुकरणीय प्रशंसनीय छ, सबैले भन्नुभएको छ। अझै सुन्न बाँकी छ। हामी सबैलाई नेतृत्व गर्ने कार्यक्रमको अध्यक्षज्यूबाट हामी सुन्छौँ। तथापि सरको मैले मेरो तर्फबाट देखेको एउटा अझ उत्कृष्ट छुट्याएको विषय के छ भने सरले कार्यालयका सामग्रीहरू, कार्यालयको चाहिँ जिन्सी सामग्रीदेखि समग्र कार्यालयको व्यवस्थापकीय पक्षमा गरेको हिफाजत र त्यो सदुपयोग चाहिँ मलाई साँच्चै मैले धेरै पटक भनेको छु। सर यान्त्रिक ज्ञानमा, यान्त्रिक उपकरणहरूमा ज्ञान हामीभन्दा पनि धेरै छ, टेक्निकल टिमभन्दा पनि धेरै छ। कार्यालयको सामान बिग्रियो भने सरले आफै बनाइरहेको मैले कति पटक देखेँ। त्यो प्रिन्टर होस्, त्यो चाहिँ साउन्डको सिस्टम होस्, सरले आफै लगाव राख्नुको अर्थ चाहिँ त्यसमा रुचि भएर होइन कि सामग्रीहरू चाहिँ सबैले हिफाजत गर्नुपर्छ। देशव्यापी रूपमा चाहिँ जिन्सी सामान लथालिङ्ग भएको अवस्थामा जति उहाँले आफ्नो घर सम्झेर कार्यालयले माया गर्नुभएको थियो, त्यो मलाई लाग्छ हामी जस्ता सबै कर्मचारीको लागि प्रेरणाको स्रोत थियो, त्यो हौसला थियो। यसका लागि म सरलाई फेरि पनि स्मरण गर्दै मेरो तर्फबाट म कुशल प्रशासकको रूपमा सरलाई चिन्छु। आगामी यात्रामा, सरको आगामी यात्रामा, मेरो आगामी यात्रामा सँगसँगै फेरि कार्यालयहरूमा काम गर्ने वातावरणको म परिकल्पना गरिरहेको छु, अपेक्षा लिएको छु। सरलाई म धेरै कुरा भन्दिनँ। अब पोखरामा बसाइ हुनेछ सरको, खानेपानी तथा ढल व्यवस्थापन कार्यालय पोखराको बसाइ सुखद रहनेछ, कार्य सम्पादन सुखद रहनेछ र पोखराको समग्र बसाइ सफल रहनेछ भन्ने शुभेच्छा म सआदर उहाँलाई प्रकट गर्न चाहन्छु। र समग्रमा यो कार्यक्रममा हामीले आकस्मिक रूपमा निमन्त्रणा गऱ्यौँ। सरले भनिसक्नु भएको छ किन आकस्मिक थियो, किन एकैछिनमा हामीले भन्यौँ, सूचनालाई व्यापक बनाउन सकेनौँ, अझ सहभागिता बढाउन सकेनौँ भन्ने विषय सरले पनि प्रकाश पार्नु भएको छ। उहाँको पत्र आज प्राप्त भयो। उहाँले पत्र प्राप्त गरेपछि तुरन्त जानुपर्ने कुरा हामीलाई भन्नुभयो। तपाईँ जानुहोस् भन्न मिल्थेन। जति सकिन्छ सङ्ख्यामा चाहिँ यो विदाई सम्मानलाई हामीले सरको कार्यलाई प्रशंसा गरेर सम्मान गरेर विदाई गर्नुपर्छ भन्ने हिसाबले सबैले स्मरण गर्दै यो कार्यक्रम आयोजना गऱ्यौँ। यो कार्यक्रम पाल्नुभएको तपाईँ सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै भोलिका दिनमा यस्ता कार्यक्रमहरूलाई अझै हामी सकेसम्म राम्रो बनाउने प्रयास गर्दै अब भने आफ्नो विदाई सम्मान मन्तव्यबाट यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि यस विदाई तथा फेरि भेटौँला कार्यक्रम।